सो हेलो एभ्रीवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा है। आजको चाहिँ राइजिङ भोइस इन्टरटेनमेन्टको कमेडी भिडियो छैन है, आज चाहिँ अर्कै भिडियो छ। तपाईहरुले सायद देख्नु पनि भयो होला हैन, यो भिडियोमा हैन, यो डेस्कटपमा देख्नु पनि भयो होला तपाईँले हैन। आज चाहिँ कमेडी भिडियो अर्कै लिएर आएको छु है। कति पनि हेर्नु राइजिङ भिडियो तपाईँहरू पनि बोरिङ हुन्छ भनेर चाहिँ मैले अर्कै भिडियो लिएर आएको हैन। गाइस I hope कि तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ है। प्लिज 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 है, सब्सक्राइब सेयर चाहिँ गरिदिनु नभुल्नु होला है। अन्त कमेन्टमा तपाईँहरूको आफ्नो मनको विचारहरू चाहिँ तपाईँले लेख्नु सक्नुहुन्छ है। ल यो चाहिँ फ्रिडम छ, कमेन्टमा जे लेख्दा पनि भयो, तपाईँले फ्रिडम छ, आफ्नो मनको हिस्ट्री जे एउटा हिस्ट्री नै लेख्दा पनि भइगयो के, त्यो चाहिँ एकदम छ। अन्त मेरो इन्ट्रोड्युस दिनु पऱ्यो भने चाहिँ म चाहिँ पवन हो होइन, पवन बराइली हो फ्रम दार्जिलिङ होइन। म रियाक्सन भिडियो बनाउँछु। मेरो नाम छ आयन बराइली इन युट्युबमा होइन। यो चाहिँ मेरो छोराको नाम हो गाइस है। मेरो रियल नेम चाहिँ पवन हो, मेरो छोराको नाममा चाहिँ युट्युब छ आयन बराइली है। सो बी सपोर्ट गाइस है, सबैले सपोर्ट गरिदिनु पर्यो। Let's start video guys है, टाइम वेस्ट नगरिकन।
के घिनलाग्दो आएछ हाम्रो गाउँमा त।
अन्त के एउटा कुरा के हो भने भक्तिको भिडियो होइन यो, सरी भक्ति मात्रै आउँछ किनकि म अभियसली रियाक्सन भक्तिको मात्रै गर्छु, पदमको कोही कोही बेला होइन। पदमको भिडियोमा पनि अब धेरै कमेडी छ क्या हो, टु मच कमेडी। पदमले त्यसै पनि पाएको होइन गोल्डन प्ले बटन होइन गाइस है। हेरिदिउँ, कमेडी चाहिँ ओभरै छ क्या पदमको, अर्ग्यानिक।
अम्बो, धन्न मेरो अनुहार चाहिँ यस्तो भएन।
के डर लाग्दो ह्यान्डसम किन मलाई बनाउनु किन भगवान्?
निधारमा चाहिँ के टालिदियो फेरि आलु।
तिमीहरूले बनाएर मलाई धरतीमा फ्याल्छ, भोग्नु मैले पर्छ। यो लुक्सले गर्दा कतिजनाले ज्यान गुमायो। लास्टमा हेर्नु त मेरो लुक्स, हेर्नुहोस् न मेरो लुक्स। अब त सिधै आँखा कनेक्ट गरेर बोलिदिन्छ। आम्बो ला आमा 17 साल चस्मा लगाएको, प्लिज अलिक ब्राइटनेस कम्ती गरिदेऊ न सूर्यदेव, अलिकति त ब्राइटनेस कम्ती गर्दा। 17 साल चस्मा लगाएको गाह्रो पर्छ नि त डाइरेक्ट।
17 साल,
ला कहाँ छु म? बानी हुन्छ होला, बेला बेला घुम्नु निक्लिन्छ केटा अब।
17 साल चाहिँ चस्मा लगाइदिएको।
घुमिन्छ आमा बल्ल अन्त 17 साल बाद आमामा नेचरको हावा खानु पाएको अन्त आमा यो खाइरहु जस्तो लाग्यो त। अब भाइ तिम्रो र मेरो जति रिलेसन थियो 17 सालको, आजदेखि तिमी आफ्नो ठाउँमा जाऊ हो, अब लाउनु पर्दैन। यो लुक्सले गर्दा सायद कसैको ध्यान पनि जाला जस्तो छैन।
ए
हुन्छ।
हेभी कमेडी के पदमको, अर्ग्यानिक भन्छ नि के, मनबाट निक्लेको कमेडी।
यसलाई त कसले बिहा गर्छ होला है? छ्या, यसको अनुहार त हेर्दा घिन लाग्यो, म त भात खानु पनि छ्या, कस्तो अनुहार है, कोत्रा कोत्रा भएको बी, के जस्तो है यस्तो अनुहार, कसरी है बी, कसरी भएको होला यस्तो अनुहार, छ्या, घिन लाग्यो मलाई त।
ए भाइ, ए भाइ, को हो त्यो? बाहिर जा, बाहिर जा।
के को बाहिर जा, मलाई चिनेनस्? पदम हो, पदम, पदम।
को हो? अम्बो, the most handsome guy in the world. हाम्रो पदम हो।
अन्त को जस्तो लाग्यो?
ए, के भयो तपाईँको अनुहार अन्त?
अन्त भाइ यो अनुहारले गर्दा दिनमा दिनमा एक भाइ रोडमा निस्किनु लाज भइसक्यो। मुदेखि केटीहरू प्ल्याक प्ल्याक तुरुक तुरुक मुखले पेन्टी बिगारेर प्ल्याक प्ल्याक आँखा अगाडि मोडिदिएर तर्पेर हो छाडेर भयो नि त राम्रो लसले।
त्यही त, म पनि त आज झन्डै तपाईँलाई देखेर त लड्नु पर्ने, नलडे नि त म।
त्यही त भनेको अनुहार बिगार्दै भाइ अब मलाई बाँच्नु छ, मलाई मर्नु छैन। यो केटीहरूले गर्दा मलाई जिउनु गाह्रो भइसक्यो भाइ। यो संसारमा म हौडैमा आएछु यस्तो लुक्स लिएर। मैले भगवान्सँग कति बाजिसकेँ, यस्तो बिचो भइसक्यो कि जिन्दगी म अलिक के गर्नु अब तिमीहरूलाई।
हेर्नु दा, मर्नेहरू मर्दै गर्छ, जानेहरू जाँदै गर्छ, होइन?
ह्यान्डसम हुनुको पिर अरे पदमको चाहिँ।
तपाईँको गल्ती होइन नि त। तपाईँ यस्तो ह्यान्डसम भएकोमा तपाईँको गल्ती होइन नि त। त्यसै अनुहार बिगारेर हुन्छ भन्नु त, यो त भगवान्ले दिएको कुरा हो नि त। त्यसलाई त अप्रिसिएट पो गर्नुपर्छ त। अब ऊ लडेर मऱ्यो अरे, अब त्यो तपाईँको गल्ती छ, तपाईँको गल्ती होइन नि त, तपाईँले गएर मारेको होइन,
गाइस प्लिज है, ल च्यानललाई जति
तेरो
होइन?
सक्दो सपोर्ट गर्नु पर्यो तपाईँहरूले ल होइन।
मान्छे हो तर प्र्याङ्क गरिदिएको भाइ।
आउँदो दिनमा अब राम्रो राम्रो कन्टेन्टहरू पनि बन्दै नै जान्छ क्या।
तेरो दाजुले, तेरो यस्तो ह्यान्डसम दाजुले चाहिँ अब तिरी भइहालिस्, तिरी भइहालिस्। केटाहरूले चाहिँ यो प्रकारले ज्यान गुमाउँछ हो।
एन्ड यो च्यानलमा चाहिँ मेरो के भन्छ पर्सनल भिडियोहरू पनि आउँछ, पर्सनल मतलब आफ्नै ओन क्रिएट होइन कमेडी भिडियो पनि हामी बनाउने कोसिस गर्दैछौँ होइन, अपलोडहरू गरिरहेको छौँ होइन।
अब त आफ्नो पहिलाको मोसन हुनु पऱ्यो नि त हौ।
हाम्रो भिडियोलाई पनि सपोर्ट गर्नु पर्यो होइन।
यही हो यो म्याकबुक भनेपछि त सकिगयो नि त हौ केटीहरूले।
रियाक्सन भिडियो त बनिरहेकै हुन्छ।
अब यो लुक्स विथ कम्बो विथ म्याकबुक भनेको अब जडीबुटी त छोडिदिउँ, मर्छ होला फेरि, यो पचाउनु सक्नु पऱ्यो।
बिहोस भयो त अन्त पदमको फेस देखेर त।
हे भगवान, यो चाहिँ तपाईँहरूकै गल्ती हो। ह्यान्डसमसम्म त ठिकै थियो, तर तपाईँहरूले ह्यान्ड्समेनी बनाइदिएर चाहिँ रड्डी गरिदिनु भयो के हो त?
यो के हो ह्यान्डसम?
यो चाहिँ तपाईँहरूकै गुनाले गर्दाखेरि यस्तो भएको। हिजोसम्म मैले सुन्नु आएको थियो, मेरो साथीले अनर बिगारेछ आफ्नो, हेर अनर बिगारेर गाउँ गाउँ भट्किँदै हिँड्दैछ अझै। त्यो कहाँ चाहिँ कहाँ कहाँ चाहिँ लुकेर हिँड्नुहोस्, भट्किनु पनि कति चाहिँ भट्कियोस् मेरो साथी।
ए
अहिले पनि कहाँ भट्किरहेको होला, कहाँ कहाँ चाहिँ लुकाउँछ
हाम्रो पदम साथीसँग चाहिँ मेटअप गर्नु छ के मलाई।
दिपेश, ओइ दिपेश,
बहिनीहरू छैन
आइज न यहाँ चुप लागेर।
छैन बहिनीहरू।
होइन, फेरि यहाँ घर मालिकको पनि छोरी छ नि त।
छैन, आइज न चुप लागेर। तेरो चाहिँ म निकै कुरा सुन्दैछु ल, त्यो चाहिँ के भएको अनुहारहरू बिगार्दै हिँड्दैछ अरे यता उता गाउँतिर। मलाई हिजो एउटा भाइले कल गरेको थियो, अनुहार चाहिँ के गर्नु बिगारेको?
अन्त मलाई त्यो अनुहार देखेर अन्त अगाडिमा ज्यान गुमाउँछ मान्छेहरूले हो, म पो डर्छ नि।
दोस्त त्यो तेरो गल्ती होइन नि, तैँले बन्दुक पड्काएर त मारेको छैनस् नि मान्छे। त्यो केटीहरू आफै पुक्लुक पुक्लुक मर्छ भने तेरो गल्ती हो भन त। अब त्यो ह्यान्डसमनेसबाट त्यो ह्यान्डसमिनी भएको त्यो चाहिँ प्रमोसन हो, बुझ्दैछस्? प्रमोसन सोच न आफूलाई। शाहरुख खान ह्यान्डसम छ भन्दामा के हो, त्यसले आफूले आफूलाई अब अनुहार बिगार्छ, त्यसले आफ्नो भन त। त्यस्तो हुन्छ कहिले? बरु मास्क लगाइदियो, ड्याम्मै मास्क लगाइदिनु, तर मास्क पनि नलगाऊ, मास्क लगाएको राम्रो।
मलाई फेरि आस्थमाको बिमार छ नि त, याद छ तँलाई?
तर लुकेर चाहिँ लुकेरै हिँड्नुपर्छ।
सुन त।
आज चाहिँ सुन, तर त तँलाई म आज बजार लान्छु, बुझिस्? बजार डुल्नुपर्छ आज चाहिँ।
ल
नेचुरल हावा नखाएको कति भयो तैँले भन्छ?
17 साल भयो, 17 साल। आज म त घाम त हेर्नु सक्नु, आँखा तिरिरी भयो, चस्मा लगाएको चस्मा पनि फ्याल्थेँ मैले।
17 साल अरे गाइस यार।
खोल्सा बनाउँदैछ, खोल्सा आएको अहिले पनि
त्यस्तो कमेडी चाहिँ कहाँबाट आउँछ यार।
नआएको छैन नि त।
धेरै कुछ सिक्नु छ क्या हामीले पनि यार। मैले पनि धेरै कुछ सिक्नु छ पदमकोबाट, किनकि म पनि कमेडी नै बनाउँछु भिडियो होइन प्रायः जस्तो होइन।
ला दोस्त, यहाँनिर न तँलाई कसैले देख्छ न कसैले तँलाई सताउँछ। यहाँ त लुक्नु पनि परेन। चस्मा खोल तेरो पहिला, लुगा खोल, तेरो क्याप पनि खोल, यहाँ त बस्नु सक्छ साथी। यहाँनिर हो तेरो जग्गा। साथी तेरो टोपी खोल, तेरो चस्मा खोल, तेरो यो जोगी जस्तो झोला, जा जिरे आफ्नी जिन्दगी, जा साथी जा, यहाँ हो तेरो जग्गा।
ह्यान्डसम हुँदा पनि यस्तो हुन्छ र गाइस।
आम्बो यो अन्डौलाई
तपाईँहरूलाई कमेडीमा चाहिँ कसको कमेडी राम्रो लाग्छ है, कमेन्टमा सेयर गर्नु पऱ्यो गाइस ल।
खुसी भएको, यही त मैले खोजेको। बल्ल बल्ल आज चाहिँ यो खुसी भयो, बल्ल बल्ल यत्रो साल देखेँ, तर मैले यसलाई आज चाहिँ यस्तो रमाएको कहिले देखेको थिएन।
I love you, Dipesh. मैले यो जिन्दगी नजिको चाहिँ 17 साल भयो।
यही हो साथी, यही हो।
I love you, Dipesh. Thank you.
आज चाहिँ यसले मन खुल्लेर बाँचेको जस्तो लाग्दछ। आज चाहिँ मलाई पहिलोचोटि सताउनु सताउँछ मान्छेहरूले पनि यसलाई।
डर छैन मलाई।
पदम बाउले हो, पदम बाउले फ्रीमा आएर झर्छ है पदम।
निकाल पदम यहाँनिर, निकाल न निकाल, यही हो तेरो भावना निकाल्ने जग्गा। न त्यहाँ कसै केटीको टेन्सन, न कुनै मोडलको टेन्सन, न कसैको केटीको बाउको टेन्सन, न पुलिसको टेन्सन।
साह्रो छ, साह्रो छ पदमलाई, साह्रो छ।
यहीँनिर हो साथी भावना, निकाल तेरो निकाल।
ओइ साथी, मैले त्यो एउटा कुरा पो याद गर्नु बिर्सेछु। यो के हो भन् त?
के भयो तँलाई?
फरेस्ट।
करेज
जङ्गल त जङ्गलै हो नि।
अन्त जङ्गलमा के बस्छ? चरा चुरुङ्गे, भालु, चितुवा, बाघ, तिनीहरूको पनि त रिलेसनमा होला। यो लुक्सले गर्दा चाहिँ तिनीहरूलाई इफेक्ट पर्यो भने
लुक्सको कुरा आयो फेरि।
सोचे भाइ। अब यो लुक्स भनेपछि हेर भाइ, अहिले त मलाई पुलिस डिपार्टमेन्ट मात्रै मलाई अगाडि लागेको छ।
यो कुरा त मैले फेरि सोच्नै सोचिनँ।
अब फरेस्ट डिपार्टमेन्ट मेरो पछाडि लाग्यो भने चाहिँ खतबा पड्काउँछ, खतबा। यो त्यो पनि यो अनुहारमा सोच त भाइ, के गर्नु म अब यहीँ चितुवाहरूले चाहिँ यो लुक्स नदिएको।
गाइस हेरौँ हेरौँ मजाले भयो भिडियोको ल।
चल्दै भाइ, चल्दै यहाँबाट चल्दै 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 चल्दै।
लुक्स नदेखा भने
बाघ होइन, बाघ र बाघिनी पनि त रिलेसनमा होला। फेरि यो लुक्सले गर्दा जानवरलाई त इफेक्ट नपरोस् त। फरेस्टको मान्छे चाहिँ पछाडि लागेन सक्यो नि त जिन्दगी।
मैले चाहिँ त्यो कुरा चाहिँ सोच्नै सोचेन नि त। फेरि मेरो तँलाई मेरो सानो आइडिया
अब म कहाँ जानु? म त मरिदिन्छु बरु, मरिदिउँ बरु।
सुन्न, मेरो त्यो कुरा गर्छ र त अन्त मलाई मन पर्दैन, रिस उठिहाल्छ। के हो त? राम्रोसँगले एउटा सजेसन दिन आँटेको थिएँ, बरु अफ्रिका लाग्दैन, अफ्रिकामा टक्कै होइन।
के भन्छ अफ्रिका चाहिँ किन?
हेर, मैले डिस्क्रिमिनेट गर्नु खोजेको पनि होइन, त्यहाँनिर गएर टक्कै कालो मोसो दल्दै त्यहाँनिर सबैजना अप्सी कालै हुन्छ डल्लै होइन। तर यो हेयरस्टाइल चाहिँ चेन्ज नगर, कलर चिन्नु पऱ्यो नि त।
ए अन्त मेरो भिजा लाग्नु पर्यो नि त हौ फेरि।
म आएको बेला भेट्नु आउँदाखेरि चाहिँ भिजा लगाउने काम मेरो नि त, मेरो तेरो साथी छ त। तर
अब तैँले लाउँछस् कि भिजा त? तेरो गिजा त राम्ररी लागेको छैन, भिजा के लाउँछस् हौ?
यहाँ हेर पहिला गिजा कस्तो कालो छ, भिजा किन नलाग्नु? आमा
आमा गिजा पनि त अफ्रिकाकै रहेछ नि त फेरि।
त्यही भनेको, लु छोड्नु।
लु चल्दिउ भाइ अफ्रिकातिर।
दामी दामी यार, दामी यार, टु मच कमेडी यार गाइस।
हेयर कलर चाहिँ चेन्ज गर्नु भएन नि फेरि, मैले पनि त तँलाई चिन्नु पऱ्यो त्यहाँ आउँदाखेरि।
ओ त्यो कुरा पनि ठिकै हो।